हेलो नमस्कार, सबैजनालाई हार्दिक स्वागत छ। धेरै लामो समयपछिको बजार बन्दपछि अब बजार खुल्दैछ। क्यान्डलबाट हेर्दा के देखिन्छ, टेक्निकल एनालाइसिसबाट हेर्दा के देखिन्छ, सपोर्ट कहाँनिर छ, अब बढ्दै जाँदाखेरि हामीले के गर्ने, घट्दै जाँदाखेरि के गर्ने, यावत विषयमा आजको यस भिडियोमा हामी चर्चा गर्छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला त। सबैभन्दा पहिला हामी नेप्सेको डेली चार्टमा आउनुहुन्छ भने यहाँनिर एउटा चाहिँ बेरिस हरामी क्यान्डल प्याटर्न बनेको छ। अब भोलिको दिन आइतबारको दिन बजार 2521 माथि जान्छ र भोल्युम साइज बढ्छ भने हामी यहाँनिर चाहिँ बाई गर्न सक्छौँ। र तपाईँले भुल्नै नहुने कुरा के छ भन्दाखेरि क्यान्डलस्टिक प्याटर्नबाट चाहिँ हामीलाई बाई सिग्नल आउँछ, तर चाहिँ हाम्रो नजिकको रेसिस्टेन्स भनेको चाहिँ स्ट्रङ कहाँ छ भन्दा 2589देखि 2576को चाहिँ हाम्रो चाहिँ रेसिस्टेन्स हुन्छ। किन रेसिस्टेन्स हुन्छ भन्दा जुन पहिला बजारले यो एरियामा चाहिँ धेरै पटक चाहिँ सपोर्ट दिएको थियो र यो सपोर्ट भत्काइसकेपछि अबको लागि हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको रेसिस्टेन्स यो नै हुन्छ। तपाईँले यहाँनिर हेर्नुहुन्छ भने जति बेला बजारमा जुन यो क्यान्डल ग्याप डाउन ओपन साइड खुलेर चाहिँ हल्ट भयो, त्यसको भोलिपल्ट हाम्रो चाहिँ के भन्यो भन्दा एउटा बुलिस माराबुजो क्यान्डल बन्यो, त्यसले बजार फर्किन्छ कि भन्ने चाहिँ धेरैजनाको आशा थियो। तर के भइदियो भन्दाखेरि चाहिँ माथिबाट जुन चाहिँ आएको चाहिँ ट्रेन्ड लाइन छ त्यसैको आसपास पुगेर चाहिँ बजार घट्दो क्रममा छ। अब तपाईँले बुझ्नुपर्ने कुरा के हुन्छ भने यदि तपाईँ ढुक्क भएर लगानी गर्न चाहनुहुन्छ भनेदेखि कमसेकम आवली मानिसै होइन, बजार कस्तो रूप देखाउनु पऱ्यो भनेदेखि यसरी घटिरहेको बजार छ होइन, यो चाहिँ डाउन ट्रेन्डमा छ नि त बजार अहिले। अब यहाँबाट चाहिँ बढ्दै जाँदा यहाँबाट चाहिँ रेसिस्टेन्ट भएर चाहिँ फेरि बजार तलतिर आयो भनेदेखि तपाईँले के बुझ्नु पऱ्यो भनेदेखि जति बेलासम्म बजारले यो चाहिँ तपाईँको 2468देखि 2444भन्दा माथिसम्म चाहिँ हामी त्यस्तो डराइहाल्नु पर्ने अवस्था चाहिँ छैन। तर यसलाई चाहिँ ब्रेकडाउन दिन्छ भने यहाँ केही पेनिक सेल आउँछ। यो पेनिक सेल तपाईँको चाहिँ के गर्छ भनेदेखि यसको आसपास भनेको लगभग 2350देखि 2300को आसपास चाहिँ बजारले चाहिँ लिक्विडिटी लिएर चाहिँ फेरि यहाँ चाहिँ बजार फर्किन सक्छ। त्यस कारणले गर्दाखेरि अहिले हामीले के गर्न सक्छौँ भने बजार हामीले चलाउने होइन, हेर्नु होइन, बजार जुन रूपमा चल्छ हामी त्यही अनुसार चल्ने हो। बजार यो नै हुन्छ भनेर चाहिँ भन्न सक्ने कोही पनि छैन, हेर्नु होइन। त्यो चाहिँ विगतको डाटालाई हेरेर यहाँ चार्ट हेरेर चाहिँ कस्तो बनाएको छ चार्ट अनुसार चाहिँ हामी चाहिँ चल्ने हो। यदि होइन बजार चाहिँ तपाईँको चाहिँ यसरी चाहिँ झरिरहेको छ नि त, अब यसरी चाहिँ माथि जाँदै गर्दा यहाँ चाहिँ रेसिस्टेन्स खाला, त्यसपछि चाहिँ फेरि यसो तल आएर चाहिँ फेरि चाहिँ जान्छ भनेदेखि चाहिँ हाम्रो के हुन्छ भनेदेखि यो एरियामा चाहिँ हामी चाहिँ बाई गर्न सकियो। यदि होइन फेरि बजार चाहिँ तपाईँको चाहिँ यसरी नै झरिरहेको छ, सिधै यसरी चाहिँ ब्रेकआउट गर्दा र फेरि यसरी चाहिँ तपाईँको रेजिस्ट्रेसन आउँछ भनेदेखि यो एरिया चाहिँ हाम्रो चाहिँ फेरि चाहिँ बाई गर्ने बेस्ट पोइन्ट हुन्छ। अहिलेको लागि हेर्नुहुन्छ भनेदेखि तपाईँ सर्ट टर्मको लागि कारोबार गर्दै हुनुहुन्छ भने वेट एन्ड वाच नै बेस्ट हो। र तपाईँ लङ टर्मको लागि हुनुहुन्छ भने लङ टर्मको लागि सोचिरहनु भएको छ भनेदेखि तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ घटेको बेलामा चाहिँ राम्रो राम्रो कम्पनीहरू डिभिडेन्ड दिन सक्ने कम्पनीहरूलाई चाहिँ पार्सियल रूपमा चाहिँ बाई गर्दै जानुभयो भने पक्कै पनि बजारको आगामी यात्रा सुनौलो हुन सक्छ। कति बेला भने यदि फाउन 21मा चुनावको घोषणा भएको छ, त्यो दिन चुनाव हुने पक्का पक्की भयो, सबै राजनीतिक दलले समर्थन गरेर चाहिँ सबै चाहिँ चुनावमा जाने घोषणा गरे भने बजार बढ्न सक्छ। यति बेलाको हाम्रो नेपालको बजार, नेपालको सेयर बजार कस्तो अवस्थामा छ भने जहाज उड्नको लागि रेडी छ, तर पनि एउटा मौसमले साथ दिइरहेको छैन। मौसम खुल्दा बित्तिकै बजार जस्तै मौसम खुल्दा बित्तिकै जहाज उड्छ नि, हो त्यसै गरी राजनीतिक अन्यलता हटेसँगै बजार चाहिँ उड्ने कुरामा चाहिँ दुई मत छैन। तर सबै राजनीतिक दल चुनावमा जाने घोषणा गर्दै गर्दा एमाले भने चुनाव बहिष्कार गर्ने नीति लिएको छ होइन। केपी शर्मा ओलीले चुनावमा जाँदैन भनेर चाहिँ सार्वजनिक अभिव्यक्ति दिएका छन्। उनका अभिव्यक्तिहरू चाहिँ भड्काउने खालका छन्। जेनजीको यत्रो आन्दोलन भयो, धेरैजना चाहिँ मर्नुभयो होइन, दिवंगत हुनुभयो, शहीद हुनुभयो, तर पनि उनीमा अलिकति पनि त्यो हीनता बोध पनि छैन, नैतिक जिम्मेवारी पनि छैन। उनी अझै ठुल्ठुलो स्वरमा कराइरहेका छन्। यसले गर्दा लगानीकर्ताहरूमा चाहिँ अन्यलता सिर्जना भएको छ। फागुन 21मा चुनाव हुन्छ, अब हामी चाहिँ चुनावमा जान्छौँ र चाहिँ जनताको नयाँ जनादेशबाट चाहिँ सरकार जसको भए पनि हामी स्वीकार्छौँ भने चाहिँ सबै राजनीतिक दल जस्तै नेपाली काङ्ग्रेस गयो होइन, माओवादी त जाने कुरा नै छ, अन्य दल जाँदै गर्दा एमाले पनि त्यसरी नै जान्छौँ भन्छ भनेदेखि फेरि लगानीकर्ताको मनोबल उठ्न सक्छ। र यो बेला भनेको चाहिँ तपाईँ के हुन्छ भन्दाखेरि चाहिँ बजार बढ्न सक्ने कुराको चाहिँ सङ्केत राख्छ होइन। त्यसरी भयो र चाहिँ बजार बढ्यो भनेदेखि 3200 पार गर्न सक्ने सम्भावना अधिक हुन्छ। किन हुन्छ भन्नुहुन्छ भने विगतमा जुन 3200 को आसपास रहँदै गर्दा हाम्रो चाहिँ एम अधिकारीज्यूले जति कसिलो नीति लिनुभएको थियो, अहिलेको अर्थमन्त्री रामेश्वर खनाल आइसकेपछि जुन 25 करोड थियो होइन, खुकुलो त हुँदै गएका थिए, तर खनाल आइसकेपछि सबै पहिलाका जति नीतिहरू थिए सबै चाहिँ खारेज भएर चाहिँ पहिलाकै अवस्थामा पुगेको छ। तर नीतिहरू चाहिँ परिमार्जन त भयो, तर तपाईँको चाहिँ ब्याङ्कले प्रवाह गर्ने जुन चाहिँ ऋण हुन्छ त्यो सबै रकम सेयर बजारमा मात्र आउने होइन, कतिपयको चाहिँ लिमिट होला, त्यो लिमिट सकिएको हुनसक्छ। त्यो यावत कुराहरू चाहिँ तत्कालको लागि बजारमा पैसा नआए तापनि त्यस कारणले गर्दा बजार नबढेको पनि हुनसक्छ, विविध कारणहरू हुन सक्छन्। तर सबै नीति खुकुलो भइसकेपछि कहिले न कहिले त बजारमा त आउँछ नि त पैसा होइन। लगानीकर्ताको मनोबल उठ्यो भनेदेखि बजारमा पैसा भित्रिन्छ र तपाईँको चाहिँ अहिले हेर्नुहुन्छ भने ब्याङ्कले पनि 6 महिनाको लागि ट्रेड गर्न सक्छ होइन, उसले किनेको सबै सेयर चाहिँ बेच्न सक्छ, यावत कुराहरू चाहिँ परिमार्जन भएका छन्। र लङ टर्मको लागि नीतिगत निर्णय पनि पक्कै पनि आउला। सर्ट टर्ममा हेर्नुहुन्छ भने त्यस्तो बजारमा प्रभाव पार्ने कुनै पनि त्यस्तो नीति छैन। ब्याज दर घट्दो क्रममा छ, हरेक कुराले चाहिँ बजारलाई साथ दिएको छ। यति बेला हेर्नुहुन्छ भने चाहिँ राजनीतिक अन्यलता बाहेक बजारलाई प्रभाव पार्न सक्ने अरू कुनै पनि त्यस्तो नेगेटिभ प्रभाव पार्ने कुराहरू छैन। राजनीतिक जुन चाहिँ तरल अवस्था छ यो चाहिँ सँगै भनेदेखि पक्कै पनि बजार जान्छ। तर यसो भन्दै गर्दा तपाईँको चाहिँ बजार फेरि निरन्तर यसरी घट्नु पनि होइन र तपाईँको चाहिँ घट्ने नै हो भने पनि बजारले चाहिँ बाउन्स ब्याक पक्कै पनि अवश्य लिन्छ। तपाईँ चाहिँ यहाँनिर हेर्नुहुन्छ भने अब चाहिँ हामी फिबोनाची लगाएर हेर्नुहुन्छ भने फिबोनाची रिट्रेसमेन्टबाट यहाँबाट चाहिँ बजार घटेको हो नि त होइन। यहाँबाट बजार चाहिँ तपाईँको चाहिँ यहाँसम्म आएको छ भनेदेखि अब बजार बढ्दै जाँदाखेरि तपाईँको चाहिँ के हुन्छ भनेदेखि 2757सम्म चाहिँ जान सक्ने सम्भावना अधिक हुन्छ। किनकि जति घटेको चाहिँ यहाँदेखि तलको हामी चाहिँ 100% मान्छौँ भनेदेखि 50%सम्म चाहिँ घट्ने नै हो भने पनि तपाईँले के गर्छ भनेदेखि यसले चाहिँ रिटेस्ट गरेर चाहिँ घट्ने गर्छ। त्यस कारणले गर्दा एउटा सपोर्टको आसपासमा पनि छ र बाउन्स ब्याक हुन्छ नि हुन्छ होइन। बाउन्स ब्याक हुँदै गर्दा 2757को आसपासबाट चाहिँ घट्न थाल्छ भने हामी त्यहाँ चाहिँ पार्सियल रूपमा बुक गर्ने र त्यति बेलाको चाहिँ सिनारी के देखिन्छ, तपाईँको चाहिँ राजनीतिक अवस्थाहरू हेर्नु पऱ्यो। हरेक कुरा अहिले मैले भनेको कुराहरू चाहिँ यहाँ चाहिँ मिनट मिनटमा चाहिँ परिवर्तन हुन सक्छन्। त्यस कारणले गर्दा तपाईँ चाहिँ बजारमा तपाईँ चाहिँ लगानी गर्नुहुन्छ भने पक्कै पनि तपाईँलाई थाहा छ हरेक कुराहरू चाहिँ बजारमा असर गरिरहेको हुन्छ। तर कोही दीर्घकालीन असर गर्ने कुराहरू यसपालि छैन र तपाईँको सर्ट टर्मको लागि असर गर्ला, तर त्यो चाहिँ सर्ट टर्मलाई चाहिँ हामी चाहिँ अवसरको रूपमा लिएर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। यसरी समग्र रूपमा हेर्दाखेरि मैले के देखिरहेको छु भनेदेखि बजार बढ्न सक्ने कुरा चाहिँ अधिक छ, तर राजनीतिक कारणले गर्दाखेरि मात्र लगानीकर्ताहरूको चाहिँ मनोबल उकास्न सकिरहेको छैन होइन। राजनीतिक सङ्घले भनेदेखि बजारले चाहिँ एउटा चाहिँ जसरी प्यासेन्जर भएर चाहिँ उड्न तयार भएको चाहिँ जहाज मौसम खोल्दा बित्तिकै आफ्नो चाहिँ यात्रा तय गर्छ, बजारले पनि त्यसै गरी तय गर्छ। आजसम्म कुर्नुभयो होइन, 3200मा फँसेका हुनुहुन्छ अथवा चाहिँ धेरै लामो समयसम्म होल्डमा हुनुहुन्छ भनेदेखि यो अवस्थामा आएर चाहिँ तपाईँ चाहिँ लङ टर्ममा लिएका स्टकहरू चाहिँ बेचेर चाहिँ निस्कने बेला होइन, किनकि धेरै कम्पनीहरूले आफ्नो बोनस दिइरहेका छन् होइन, लाभांश वितरण गरिरहेका छन्, कतिपय दिन बाँकी होला नि। त्यस कारणले गर्दाखेरि एक वर्ष 6 महिनाको लागि तपाईँ चाहिँ वेट गर्नुभयो भनेदेखि पक्कै पनि तपाईँलाई चाहिँ बजारले निराश बनाउनु छैन भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। भिडियो मन परेको छ र च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि लाइक गर्दै सब्सक्राइब पनि गर्नुहोला भन्दै फेरि पनि भन्न चाहन्छु, नआत्तिनुहोस्, बजारले पक्कै पनि तपाईँको अनुहारमा खुसी चमक अवश्य पनि ल्याउँछ। र अर्को तपाईँ हेर्नुहुन्छ भने यति बेला सुनको भाउमा चाहिँ अन्तर्राष्ट्रिय बजारमा गिरावट आएसँगै नेपालमा पनि घट्छ। अब तपाईँ चाहिँ सुनमा लगानी गर्ने लगानीकर्ताहरूले पनि त्यतातिर पोर्टफोलियो गरेर सेयर बजारमा आउन सक्ने कुरा पनि रहन्छ है। त्यो हेर्नु जाउँ बजारमा के देखिन्छ, हाम्रो अनुमानभन्दा पनि बजारमा जस्तो जस्तो क्यान्डल बन्छ, जस्तो जस्तो देखाउँछ हामी त्यही अनुसार चल्ने है। इनकेस योभन्दा तलतिर जान्छ बजार केही फेरि प्यानिक हुनसक्छ, कुरा क्लियर छ। योभन्दा माथि जान्छ भोल्युम चाहिँ बजारमा चाहिँ फेरि चाहिँ ट्रेडरहरू पनि इन्ट्री हुनेछन्, बजार चाहिँ यो माथिको लेभलसम्म पुग्न सक्छ। तपाईँले कुरा बुझ्नुभयो र कुरा सबैका सुन्ने निर्णय तपाईँको आफ्नो भन्दै हस्त नमस्कार।